ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिने भक्तपुर नगरपालिका वडा नम्बर 1 दुधपातीमा अवस्थित सिद्धपोखरी तपुखु यतिबेला पुनर्निर्माण तथा मर्मत सम्भारको क्रममा छ। भक्तपुर नगरको मुख्य प्रवेशद्वार नजिकै रहेको यो पोखरी भक्तपुरको इतिहास, संस्कृति र आस्थाको जीवित प्रतीक हो। लिच्छवीकालीन, मध्यकालीन लगायत विभिन्न तत्कालीन शासनकालमा आवश्यकता अनुसार यो पोखरीको विस्तार र व्यवस्थित निर्माण गरिएको विभिन्न इतिहास र शिलालेखका आधारमा बुझ्न सकिन्छ। अनेकौं किंवदन्ती, धार्मिक महत्व र जनआस्थासँग गहिरो रूपमा जोडिएको यस ऐतिहासिक पोखरी घाँसे मैदानमा भएको अवस्थामा भक्तपुर नगरपालिकाको पहलमा पहिलो पटक विक्रम सम्वत 2052 सालमा दीर्घकालीन संरक्षणका लागि प्राथमिकतामा राखी जीर्णोद्धार गरिएको थियो। त्यसपश्चात विक्रम सम्वत 2062-63 सालतिर दोस्रो पटक पुनः भक्तपुर नगरपालिकाको पहलमा पेटी निर्माण लगायतका कार्य भएको थियो।
अनि 2051-52 सालमा आएर भक्तपुर नगरपालिकाका प्रमुख श्री स्वर्गीय ज्ञानबहादुर न्याङच्याङबाट यो पोखरी उत्खनन गर्नु अथवा घाँसे मैदानमा कसरी यसलाई सफा गर्नु सकिन्छ भनेर यो सोच राख्दाखेरि त्यो बेलाको वडा अध्यक्ष लक्ष्मीनारायण, एक वडाको वडा अध्यक्ष लक्ष्मीनारायण राजलट हुनुहुन्छ। अनि उहाँकै अगुवाईमा भक्तपुर नगरपालिकाबाट आफ्नै स्रोतले पुनर्निर्माण गर्ने भनेर घाँसे मैदान सबै निकाल्नु भएको छ। फेरि 62-63 सालमा फेरि यो जस्तै पेटी बिग्रियो, त्यो बेला पेटी बनाएन, अनि पेटी बिग्रियो। पेटी बिग्रिँदै जाँदा त्यो बेला पनि अहिले जस्तै पानी मेरै उपभोक्ता समितिको अध्यक्षतामा पानी सुकाएर पेटी बनायो।
तत्कालीन भक्तपुरका साना ठुला 50 भन्दा बढी पोखरीहरूमध्ये प्रसिद्ध र आकर्षक मानिने शताब्दीौं पुरानो यस विशाल आयतकार पोखरीले तत्कालीन नगरको जल व्यवस्थापन, धार्मिक र सांस्कृतिक परम्परा र समग्र पर्यटनलाई एकैसाथ जोड्दै आइरहेको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षक गन्तव्यस्थल बनेको सो ऐतिहासिक पोखरीमा 2072 सालमा गएको विनाशकारी भूकम्प पश्चात र विभिन्न कारणवश पोखरीको चारैतिर पेटीहरू भाँसिएका कारण पोखरी परिसरमा घुमफिर गर्न खतरा देखिएपछि त्यसको संरक्षणको आवश्यकता बोध गरी भक्तपुर नगरपालिकाले यो तेस्रो पटक पुनर्निर्माण र मर्मत सम्भार कार्य गरिरहेको छ।
जब 72 सालको भूकम्पले उत्तर होइन पश्चिम दक्षिण अलि लेभल तल गयो 18 इन्ची जति। अनि त्यही लेभल उठा गर्दाखेरि यो पोखरीको त्यो माछाले केही केही माटो खाएर हो कि अथवा त्यो भूकम्पले गर्दा हो कि यो पोखरीमा अलिकति यो पेटी फसाइँदै गएको हुनाले फेरि अहिले मेरै उपभोक्ता समिति बनाएर अहिले उत्खनन अथवा पुनर्निर्माण, पेटी पुनर्निर्माण भइरहेछ।
भक्तपुर नगरपालिका वडा नम्बर 1 कै स्थायी निवासी स्थानीय कृष्ण बहादुर दुगुजुको अध्यक्षतामा उपभोक्ता समिति गठन गरी 2082 चैत्र 20 गतेदेखि पुनर्निर्माण तथा मर्मत सम्भार कार्य अगाडि बढाइएको थियो। नगरका विभिन्न मूर्त सम्पदा निर्माणमा ठेक्का प्रक्रियालाई निरुत्साहित गर्दै नगरपालिकाले उपभोक्ता समिति मार्फत पुनर्निर्माण कार्य सम्पन्न गर्दै आइरहेको छ। यस कार्यका लागि पनि उपभोक्ता समिति गठन गरी समिति मार्फत हाललाई 85 लाख बजेट विनियोजन गरी सोही समितिको अगुवाईमा मर्मत सम्भार कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ।
हामीले सम्पदा शाखाका इन्जिनियर साहबहरूले हाम्रो 85 लाखको बजेट छ अनि त्यसमा चाहिँ काम गर्नुपर्छ भन्नुभएको छ।
स्थानीय अग्रजहरूका अनुसार तत्कालीन समयमा यस ऐतिहासिक पोखरीभित्र 7वटा इनारहरू छ भन्ने किंवदन्ती रहे तापनि नगरपालिकाको पहलमा पुनर्निर्माण गर्ने क्रममा हालसम्म पुरै पानी सुकाउँदा पनि त्यस्तो केही पनि नदेखिएको स्थानीय दुगुजु बताउनुहुन्छ। यसअगाडि 2062-63 ताकामा पनि उहाँकै अध्यक्षतामा यो पोखरीको मर्मत सम्भार भएको थियो। ऐतिहासिक रूपमा महत्त्वपूर्ण प्राचीन गौरवशाली सम्पदा पुनर्निर्माणमा परम्परागत शैली अपनाउनु पर्ने तर विभिन्न असहज अवस्थाका कारण पेटी निर्माणका केही भाग आधुनिक शैलीमा बनाउनु पर्ने बाध्यता भएको दुगुजु बताउनुहुन्छ। साथै त्यस पश्चातका निर्माण कार्य भने वज्र चुन प्रयोग गरी परम्परागत शैलीमै बनाउन सामग्री तयार भइसकेको समेत बताउनुहुन्छ।
श्री 5 महेन्द्रले पनि, महेन्द्र सरकारले पनि हाम्रो यो पोखरी उत्खनन गर्दाखेरि सिमन्टी नै त्यो बेला प्रयोग गर्नुभएछ। अब यहाँ सिमन्ती प्रयोग गर्ने बाध्यता केमा रह्यो भने हाम्रो पानी मुनि जग खन्नु पर्ने भएको हुनाले आज बनाएर आज भोलि नै सेट गर्नु परेको हुनाले हामीले सुर्की अथवा चाहिँ चुनाले बनाउनु भने पनि यो जगमा पानीमा काम गर्नु परेको हुनाले हामीले जगको लागि हामीले सिमन्टीले बनायो। अनि माथिको भागमा हामीले सुर्कीले बनाउने हामी सुर्की ल्याएको छ। हामी सबै सम्पदाबाट पनि त्यही भन्नुभएको होला, हामी त्यसमा काम तयारी भइरहेको छ अहिले।
भक्तपुर नगरपालिकाको आर्थिक सहयोगमा भइरहेको सो पुनर्निर्माण कार्य आगामी भदौ दोस्रो साता अर्थात् पोखरी परिसरमा हुने इन्द्रजात्रा अघि नै कार्य सम्पन्न गर्ने लक्ष्य रहेको छ। पुनर्निर्माण कार्यका लागि पोखरीको पानी सुकाउनु पर्ने भएकाले निर्माण कार्य सुरु हुनु अगावै पाइप मार्फत पोखरीको पानी नजिकैको भाज्या पोखरी र नपुखुमा सारिएको छ। पोखरीको पानी सुकाउन मात्रै एक महिना बढी समय लागेको दुगुजु बताउनुहुन्छ। विभिन्न चुनौतीका बावजुद दैनिक 20 भन्दा बढी दक्ष जनशक्ति परिचालन गरी पेटी निर्माण, ढुङ्गा छपाई लगायतका मर्मत सम्भारका काम तीव्र गतिमा अगाडि बढिरहेको छ। दुगुजुका अनुसार हालसम्म योजनाको 70% काम सम्पन्न भइसकेको छ।
हामी आजसम्म आउँदाखेरि हामीले चाहिँ 70% जति काम सक्यो, अब 30% अथवा त्यति बाँकी छ। हाम्रो चाहिँ अब नगरपालिकाले हामीले पेस्की दिएर काम गर्नु पायो भने हामी यो भदौ अन्तिमसम्ममा यो इन्द्र जात्रामा सक्ने हाम्रो विचार गरिरहेको।
प्राचीन सम्पदा पुनर्निर्माणमा स्थानीयको अपनत्व होस् भन्ने हेतुले उपभोक्ता समितिले पुनर्निर्माणमा स्वैच्छिक श्रमदानका लागि आह्वान गरिरहेको छ। हालसम्म स्थानीय बासिन्दा, टिम क्लब, पेसागत संगठन, दाफा भजन, गुठी समूह, सङ्घ संस्था लगायत गरी 500 भन्दा बढीले श्रमदान गरिसकेका छन् भने कार्य सम्पन्न नभएसम्म श्रमदान जारी रहने अपेक्षा रहेको उपभोक्ता समितिका अध्यक्ष कृष्ण बहादुर दुगुजु बताउनुहुन्छ।
काम गर्ने कामदारहरू अहिले आजको 31-32 जना छ। अनि अस्ति धेरै यो काम गर्नु परेको, जग खन्नु परेको हुनाले त्यो बेला कमसेकम 58 जनासम्म काम गरिरहेको छ। अनि यसमा काम गर्दै जाँदा जनश्रमदानबाट भक्तपुर नगरपालिकाबाट कमसेकम 500-600 जनाको जनप्रतिनिधि अथवा हरेक टोलबाट स्वयंसेवक अथवा श्रमदान गर्ने स्कुल सबैजना आएर कमसेकम 500-600 जनाले श्रमदान पनि गर्नुभएको छ भने खेलकुद समिति अथवा धेरैजसो सङ्घ संस्थाहरूले हाम्रो जनश्रमदान गर्नुभएको छ।
नगरपालिकाका साथै स्थानीयको प्रत्यक्ष जनश्रमदान मार्फत भइरहेको पुनर्निर्माण कार्य सम्पन्न भएपछि ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको सिद्धपोखरीले थप व्यवस्थित, आकर्षक र सुन्दर स्वरूप पाउनुका साथै नौका, डुङ्गा सवार लगायतका आन्तरिक तथा बाह्य पर्यटक लक्षित गतिविधिले पुनः निरन्तरता पाउनेछ। ऐतिहासिक पोखरीको पुनर्निर्माण कार्यका क्रममा श्रमदानमा देखिएको उत्साहजनक सहभागिताले भक्तपुरमा सहकार्यको उत्कृष्ट नमुना समेत प्रस्तुत गरिरहेको छ।